नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको शक्ति, सम्पूर्ण शक्ति आफूसँग भएको सीमित साधन स्रोतका बावजुद पनि जुन तरिकाले चाहिँ उहाँहरू तयारी हालतमा रहनु हो र त्यसको लागि पनि हामीले स्याल्युट गर्नुपर्दछ। साथसाथै यो अहिलेको सरकारले र नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीलाई आवश्यक चाहिने सम्पूर्ण औजार र सामग्रीसहित, आवश्यक तालिमसहित र समयानुकूल त्यसलाई सुसज्जित गराउने कुरामा चाहिँ तपाईँहरू लाग्नुहोस् भन्ने खालको कुरा गरेँ।
राहतको वितरणको लागि स्थानीय पालिकाहरूलाई को थ्रुबाट जानु पर्यो। सडक बाटोहरू जहाँ जहाँ भत्किएको छ, निर्माण गर्नुपर्ने नयाँहरू, त्यसलाई प्राथमिकताका साथमा राखेर स्थानीय पालिका अथवा केन्द्र सरकार र प्रदेश सरकारहरू जहाँ जहाँ जसको टेरिटोरीमा परिरहेछ, जसको क्षेत्राधिकारमा परिरहेछ, उहाँहरूलाई समन्वय गरेर र जुन पुनर्निर्माणका लागि भत्किएको घरहरूलाई मर्मत उहाँहरूको लागि जुन 50,000 रुपियाँ जुन दिने, फर्स्ट किस्ता 25,000 र सेकेन्ड किस्ता 25,000 गरेर त्यसमा चाहिँ स्थानीय पालिकाको सिफारिसमा सिडिओ साहबको विपद व्यवस्थापन समितिको निर्णयबाट त्यो आए पछाडि त्यसले चाहिँ दिने गर्ने र मृतकका परिवारहरूलाई चाहिँ जुन राहतहरू जुन उपलब्ध गराउनु पर्ने त्यस्ता विषयहरूलाई प्राथमिकताका साथमा राखेर त्यो गर्ने निर्णय।